नमस्ते, तपाईलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईले देखिसक्नु भएको छ चिटिक्क परेर म चाहिँ यहाँ हाम्रो ठाउँमा अवस्थित बेजिङ स्टोक नेपाली समाजले तिज पार्टी आयोजना गरेकोमा जाँदैछु। नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अघि पनि मैले बनाएको थिएँ अलिकति सुरुवात, तर अलिकति थोरै राम्रो नभएको जस्तो भएर फेरि पनि स्वागत गर्दैछु तपाईँलाई मेरो युट्युब च्यानलमा। खास म आज एक्लै आइरहेको छु पार्टीमा, तिज पार्टीमा। गर्ल्स केटीहरूको नै हुनेछ यहाँ र पहिलोचोटि नै भनौँ, अब मेरो सेकेन्ड बच्चा भएर छोडेर एक्लै यसरी फङ्सनमा हिँडेको अलिकति अड फिल पनि र अलिकति खुल्ला फिल पनि भइरहेको छ। दिदी पनि ठ्याक्कै आइपुग्नु भएछ। अनि आज चाहिँ खासमा अब एकदमै रमाइलो हुनेवाला छ। यो बेजिङ स्टोक गर्ल्सहरूले आयोजना गरेको भनौँ न, गर्ल्स भन्दा पनि बेजिङ स्टोक नेपाली समाजले आयोजना गरेको यो तिज पार्टी र हामी सम्मिलित हुँदैछौँ। एकदमै रमाइलो हुनेवाला छ आज। र आज चाहिँ भेट भएका दिदीबहिनीहरूसँग थोरै कुराकानी पनि गर्नेछु। अन्तिमसम्म हेर्नु होला, एकदमै एक्साइटेड हुनेछ आजको भ्लग। भर्खर आएको दिदी, कतिखेर आउनुभएको?
हामी त यहाँ टिकटकको वेटिङ, क्या टिकटक भएर खालि टिकटक भनेको टिकटको वेटिङमा क्या त्यो अमिताभ बहिनीले ल्याउँदैछ नि त।
ए हजुर, मेरो पनि त छैन नि, मेरो पनि उस शोभा दिदीलाई माग्नुपर्ने छ।
ए हो,
शोभा दिदी त हुनुहुन्छ होला त्यहाँभित्र, थाहा छैन।
सुखा चिन्दिनँ, को शोभा दिदी?
शोभा गुरुङ त्यही बेजिङ स्टोक समाजकै हो मान्छे त।
ए म चिन्दिनँ, चिन्छु होला।
हजुर, ल तपाईँलाई मेरो भ्लगमा स्वागत छ है दिदी। दिदीको नाम भनिदिनुहोस् न, मलाई त थाहा छ है मेरो दर्शकहरूलाई।
हेलो अरे मेरो नाम चाहिँ शशी हो, अनि टिकटकमा चाहिँ सिसी है। उयो चाहिँ मान्दैन।
आजको तिज चाहिँ एकदमै अब हामी भव्यसँगले मनाउँदैछौँ है दिदी।
अँ
डान्स गर्ने होला नि, म बहिनीलाई देखाउँदिनँ ल, छोरीलाई देखाउँदिनँ म, पाइन्छ नि होइन।
भयो भयो छैन। अँ अँ देखाउँदैन। अँ
दिदी त मलाई थाहा छ, दिदी त फ्रेन्डली नै हुनुहुन्छ, यसो सोसियल मिडियाहरूमा आउनुहुन्छ।
हजुर।
अब आज चाहिँ कस्तो मनाउने योजना गर्दै हुनुहुन्छ? सालिन्दा आउनुहुन्छ दिदी?
ए बरु म त सालीमै आउँछु, एभ्री इयर नै आउँछु।
ए है, एभ्री इयर एकदमै।
अँ नेपाल होइन, म हङकङबाट आएको।
नेपाल हुँदा पनि मनाउनुहुन्थ्यो?
हङकङमा पनि मनाउँथ्यौँ, नेपालमा चाहिँ थाहा छैन किन सानोमा आएको हङकङ, त्यही भएर थाहा छैन।
ए हजुर, ए है, ए यो के अरे हङकङमा पनि मजाले मनाउनुहुन्थ्यो।
मजाले मनाउँथ्यो।
व्रत सर्दा पनि बस्नुभयो?
व्रत त बस्दिनँ, रमाइलो मात्रै।
बस्नुहुन्न? यसो रमाइलो होइन, म पनि त्यही हो दिदी। ल आज एकदमै रमाइलो गर्नुपर्छ है, नाच्नुपर्छ।
किनभने अँ नाच्नुपर्छ।
अब नाच्दा अब आजको चाहिँ भिडियो चाहिँ फेरि मिल्दैन होला, कपिराइट लिइहाल्छ हो।
अँ त्यही त, त्यो कपिराइट के कस्तो भइहाल्ने रहेछ है।
ल दिदी,
मैले हल्का घट्नु भएछ तपाईँको काम गर्नु।
एउटा दुईवटा फोटो खिच्ने। दिदी चाहिँ म भिडियोमा आउँदै आउँदैन भन्नुहुन्छ, लु कसरी आउनुहुन्न?
लु है,
लु मेरो भ्लगमा आइहाल्नु पर्ने। हरि दिदी हुनुहुन्छ उहाँ चाहिँ।
अनि तिमी फोनमा बोलेछौ कि त्यो बनाएको छौ भन त?
आइयो ल आउनु।
त्यसो भने आउनु त यता, म भन्छु।
ए हो, मामालाई यहाँ हुनुहुन्छ है हाम्रो मामा चाहिँ फटिकसँग आउनुभएको तिज पार्टीमा।
तिमीलाई नि खिचिदिनु पर्नेले म खिचिदिन्छु, तिमीलाई खिचिदिनु।
मेरो आइहाल्छ नि दिदी, दिदी चाहिँ आउनु नआउने कि भ्लगमा, तर अघि आइसक्नु भएको छ हाम्रो दिदी।
मलाई चाहिँ ननिकाल भनेको ल प्लिज, साह्रै रहर गरेँ ल, एउटा निकाल, तिम्रो एउटा निकाल, साह्रै रहर गरेँ ल।
ल ल दिदी ल, कति हाँस उठाउनु भएको दिदीले एउटै।
हो नि त बिचरा भनेर है, जस तिमीलाई
ल thank you दिदी, thank you. नमस्ते नमस्ते नमस्ते। तपाईँहरू चाहिँ अब मेरो टिकट भइसकेको छ, के गर्नुपर्छ? मन्जु लिङ्गदम यहाँनिर चाहिँ यो यहाँ आइसकेको छ।
यो तपाईँले दिनुभएको?
ए यो च्यात्नुपर्छ? ए ल,
टिकट काट्नु के गर्नु?
अब अरू के गर्नुपर्छ? यो यति नै हो?
ए मैले पनि त्यही सोधेको, यति नै हो भनेर सोधेको।
ए निकाल्नु पर्ने रहेछ, ए च्यात्नु पर्ने रहेछ अलिकति।
ए निकालिदिनुहुन्छ? ए thank you. खाना बाँड्नु
ए ल, thank you so much Narendra मामा। नरेन्द्र होइन? हजुर हजुर, ए धन्यवाद।
लिने
नमस्ते। हजुर, ए हो, ल खिचौँ न त, के भयो त होइन?
फोटो खिच्ने भनेको। सो तिम्रो क्यामेरा राख, बेसी मिस्टेकबाटै हो नि।
कहाँबाट? ए हो, मनाउन आएर हेर हेर।
आन्टी
नमस्ते मेरो भ्लगमा। रिन्जेलले पनि नमस्ते। यो कपिराइट आइहाल्छ होला, यहाँ त सबै नआएकोसम्म चाहिँ हाल्नु पऱ्यो। आवाज आयो भने आइहाल्छ क्या कपिराइट यो गीतहरूको।
के को आवाज? ए हो।
खै को, खै कहाँ टिकटक बनाउँदै हुनुहुन्छ र
नमिलेको मिलाऊ है।
दिदी? के आज के कार्यक्रम छ हौ अनि? हजुर,
हाम्रो हरेक वर्ष बेजिङ नेपाली कमिटीले
यो अलिकति साउन्ड उयो ठुलो भयो दिदी, म बन्द गरेर आउँछु। कहाँ बन्द गर्नुपर्छ त्यहाँ? आइहाल्छु दिदी, मलाई पनि पर्खिनु है। भिडियो क्लिप बनाउँछु ल। हजुरको शुभ नाम मलाई त थाहा छ हजुरले पनि यहाँ यसो मेरो भ्युवर्सलाई भनिदिनुहोस् न।
ए ल हजुर हजुर। ए ल नमस्ते, म ध्रुव गुरुङ है, म बेइस्टोक युकेमा बस्छु।
हजुर
अनि हाम्रो बेइस्टोक नेपाली कम्युनिटी छ यहाँ, होइन अरू जात जातिको पनि छ, गुरुङ, राई, लिम्बू, मगर होइन। तर हामी त्यो हुँदा हुँदा पनि हाम्रो बेइस्टोक नेपाली कम्युनिटी भनेर सबै जात जाति भाषा सबै एउटा कम्युनिटीमा चाहिँ हामी आबद्ध छौँ र हरेक वर्ष चाहिँ मनाउँदै आएको।
हजुर, के हुनुहुन्छ?
र यसपालि चाहिँ म वुमन कोअर्डिनेटर बिएनसीको कमिटीको भएको नाताले वुमन कोअर्डिनेटरले चाहिँ यो के भन्छ तिज पार्टी चाहिँ रन गर्छ, जस्तै आफ्नो आफ्नो।
ए ए हजुरको संयोजकत्वमा आजको कार्यक्रम भइरहेको छ, एकदमै राम्रो दिदी।
हजुर हजुर हजुर। अनि यसरी हामी लेडिजहरू छौँ, लेडिजहरू टिम मिलेर चाहिँ हामीले यो हुन त अब अरू दाजुभाइले पनि हेल्प गर्नुभएको छ थुप्रै, र हामी विशेष गरेर तिज लेडिजहरू कमिटीले चाहिँ बनाएको गरेको छौँ, रन गरेको, तर दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर।
अनि यसपालि चाहिँ अलिकति उपस्थिति कम भयो जस्तो लाग्छ, किनभने यो जुलाई अगस्त चाहिँ बच्चाहरूको पनि होलिडे हुँदा सबै होलिडे जाने अनि गाउँले पार्टी त्यो हुने हुँदाखेरि अलिक कम भयो जस्तो अनुभव भयो।
कम छ कि भन्ने यसपालिको चाहिँ त्यो अनुभूति गरिरहनु भएको छ।
तर आशा छ होइन, अब तर जसरी नै अब जतिजना आउनुभएको छ उतिजना रमाइलो गर्ने हाम्रो उस छ होइन।
एकदमै।
अब हामीले 12 बजे सबै आएर यहाँ सेटअप गऱ्यो होइन, सबैले हेल्प गर्नुभयो, उहाँहरूलाई जसले गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
अनि 2:30 बजे भ्याइयो, अनि हामी 2:30 बजे घर गएर रेडी भएर फेरि 4 बजे चाहिँ यहाँ फेरि ब्याक भएको है।
हजुर। आइसक्नु भएको।
अब
सधैँ नै एकदमै रमाइलो हुन्छ कार्यक्रम होइन, अरू बेला पनि म पनि आएको छु।
त
अनि आजको चाहिँ विशेष के छ आकर्षण आजको कार्यक्रमको?
आजको विशेष आकर्षक त सिमिलर नै होला, अब खाना पनि मिठै छ, अनि ऱ्याफल ड्रको आकर्षक उपहारहरू छ।
हजुर।
फर्स्ट चाहिँ सुनको क्लिप छ, जो चाहिँ क्याटरिङ अहिले हामीले चाहिँ क्याटरिङ अब कहिलेको कहिलेको हुन्छ, तर यसपालि चाहिँ लन्डन फेल्ताम गोर्खा दरबार छ, अनि उहाँहरूले चाहिँ क्लिप पनि फर्स्ट प्राइज गिफ्ट प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए हजुर। ए हजुर, उहाँले आयोजना गर्नुभएको छ। ए हजुर
त्यस्तै गरेर सेकेन्ड प्राइज चाहिँ हाम्रो यहीँ बेइस्टोकमै भएको यो हिमालयन ट्रेडिसनल ज्वेलरी होइन, उहाँले चाहिँ बेलबहादुर भाइले नेक्लेस, पहिला त चन्द्रमा भन्नुभएको थियो, अहिले चाहिँ नेक्लेस बनाएर ल्याइदिनु भयो रहेछ।
हजुर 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 हजुर। ए एकदमै राम्रो।
त्यो भयो। अरू चाहिँ
उसो भए आज महिला दिदीबहिनीहरू तिज पार्टीमा रमाइलो सँगसँगै सुन पनि लिएर जाने रहेछन्।
सुन पनि लगेर जाने त्यो छ होइन। अब यो ड्र भयो, अरू चाहिँ नाचगान गर्ने होइन, अब सबै चेलीबेटी मात्रै, त्यो भएर राम्रै छ, राम्रै होला।
हजुर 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 हजुर।
अनि ल, अनि सबैलाई चाहिँ अग्रिम तिजको शुभकामना ल हजुरलाई पनि।
एकदमै दिदी, एकदमै धन्यवाद दिदी। फेरि भेटौँ है दिदी।
ल हस्, ल thank you very much.
अब म चाहिँ Vlog बनाउँदै गर्छु दिदी है, फेरि भेटौँ।
ल हस्, ल बाई बाई।
Thank you दिदी। हेलो, नमस्ते नमस्ते सबैजनालाई, नमस्ते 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 दिदी, नमस्ते। तपाईँहरू मेरो भ्लगमा पनि आउनुभएको छ है।
दर्शन हजुर।
मेरो भिडियोले अलरेडी राम्रो निकाल्छ अरे क्या क्यामेराले। खाना खानुभयो तपाईँहरूले? ए हामी जान्छौँ ल, गइसके साथीहरू कि गएँ म। अब खाना खान जाँदैछौँ हामी चाहिँ। बिमला कहाँ गइछ? बिमला, बिमला खै, बिमला गइसकेछ क्या अगाडि।
ए अब लाइनमा
लाइन छोटै रहेछ, अघि त अलिकति लामो छ भन्दै हुन्थ्यो कसले। Thank you. यो चाहिँ भरे डिनरको लागि।
ठिकै छ,
हजुर। खाना हेर्दा चाहिँ एकदमै मिठो छ जस्तो छ। यो गोर्खा दरबार स्क्वायर कि कहाँबाट आएको अरे?
यो गोर्खा दरबार के भन्छ, गोर्खा दरबार के भन्छ नयाँ केएससी कन्टिन्यू।
ए
पहिला चाहिँ हाम्रो उम्दा स्टल है, के भन्छ
हजुर।
फेरि खाना नपाउनु।
घटना त सबै यो पनि हराउँछ के भन्छ, तर नाता यो नाता म चिनिहाल्छु नि म। हजुर दिदी, हजुर।
फेल्ताम
यति खाएपछि त के खाना खाइएला र?
भरे नाचेपछि भोक लाग्ला नि फेरि।
ए हजुर।
यो पोर्क जस्तै छ।
यो तपाईँको कुखुराको चिकन हो कि?
कहाँ कहाँ? ए ल, नमस्ते नमस्ते दिदी, नमस्ते।
6:30 प्रोग्राम सुरु गर्ने भनेर।
तिनजना यहाँबाट चाहिँ राम्रो आउँदैन होला। आउँछ त, होइन ठिकै छ, एउटा बसी खिचौँ न भनेको क्या। फेरि दिदीलाई कहाँ आउँछ? मेरो भ्लगमा स्वागत छ भाउजू। आज सुन लिएर जाने भाउजू, सुन लिएर। आज सुन छ अरे नि त यहाँ हाम्रो आयोजक दिदीले। दिदी, दिदी आज सुन छ अरे नि त, अनि अघि भन्दै हुनुहुन्थ्यो एकजना के पो ध्रुव दिदीले।
छ त, माला छ, के अरे त्यो क्लिप छ,
फर्स्ट कति कति तोला हौ दिदी फर्स्टको?
तोला त कहाँ हो?
फोटोग्राफर साह्रै राम्रो परेछ कि।
दिदी दिदी दिदी, अब तपाईँ यहीँ हुनुहुन्छ कि?
के हो यो त लाइभ भयो।
दिदी अब तपाईँ आयोजक हुनुहुन्छ होइन, समग्र अब नेपाली महिला दिदीबहिनीको अब चाड तिज, अनि तपाईँहरूले चाहिँ विदेशमा यसरी आयोजना गरिरहनु भएको छ है, अनि तपाईँहरूले चाहिँ प्रत्येक साल पनि गरिरहनु भएको छ, नेपालमा पनि गर्नुहुन्थ्यो, नेपालमा पनि मनाउनुहुन्थ्यो तिज?
हजुर, नेपालमा त मनाइन्थ्यो, तर यस्तो होइन सबै कम्युनिटी एकै हुँदैन नि त। अब आफ्नो आफ्नो फ्यामिली साथीहरूसँग हुन्थ्यो, तर यो होल बेजिङस्टोक कम्युनिटीलाई हामीले होइन समावेश गरेर एकै ठाउँमा रमाइलो गर्नलाई जमर्को गरेका छौँ।
एकदमै राम्रो दिदी, एकदमै एकदमै राम्रो काम गरिरहनु भएको छ दिदीहरूले होइन।
Thank you very much. यो त अब टिमवर्क हो सबै।
हजुर,
अब हाम्रो कम्युनिटी भनेपछि अब इन्क्लुडिङ होइन आफूहरू पनि सबै हाम्रो कम्युनिटी सबैको टिमवर्क हो।
प्रत्येक वर्ष आयोजना हुन्छ है दिदी?
प्रत्येक वर्ष
कति वर्ष भयो तपाईँलाई थाहा भए अनुसार, तपाईँ कति वर्ष इन्भल्भ भइसक्नु भयो?
होइन, म चाहिँ ब्याकग्राउन्ड म त यस्तो प्रत्यक्ष कम्युनिटीमा नबसेर त गर्थेँ हेल्प होइन, अहिले मात्रै कम्युनिटीमा बसेको हो, नत्र त भयो म त मैले थाहा पाएको 4-5 वर्षै थाहा छ।
आइरहनु भएको छ निरन्तर। ए है, अनि यसो अनुमानित कति सङ्ख्यामा आज उपस्थित हुन्छन् होला त नेपाली? अब
नर्मली 300-400 त हुन्छ है, तर आज चाहिँ अलिक कम छ जस्तो लाग्छ यस्तो दिदीबहिनी, किनभने आज धेरै पार्टी जुटेको छ क्या।
300-400 है। ए
कतिवटा पार्टीहरूले आफ्नै अब गाउँले पार्टी छ, काहीँ आज बर्थडे पार्टी 2-3वटा पार्टी छुटेको छ, त्यही पनि अबाउट 150 to 200 त हुनु अहिले छ नै।
ए है, अनि कतिको कठिनाइ पनि हुन्छ दिदी अब यसरी विदेशमा होइन एउटा संस्थालाई प्रतिनिधित्व गर्दै अनि कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ अप्ठ्यारोहरू पनि हुन्छन् होला नि, कस्तो छ
कोर्स हुन्छ नि। अब हामी बिहानदेखि खटाएको छौँ त, बिहान 12 बजेदेखि सबै कार्य समितिको मान्छेहरू आएर यहाँ डेकोरेसन गर्ने होइन, प्रिपरेसन स्टिल वेयर होइन लागिरहेछौँ, सबैलाई सोधिरहेछौँ, गाह्रै छ तर we are happy because अब सबैजना मिलेर होइन अब आफ्नै चाडलाई के भन्छ प्रमोट गर्न त रमाइलो हो नि दिदीबहिनीहरूको लागि होइन।
है? ल अन्त्यमा दिदी तपाईँले अब समग्र नेपालीहरूलाई के शुभकामना भनिदिनुहोस्, दिनुहोस् न त त्यसको, र तपाईँको र नाम पनि र आफ्नो कुन कार्यभार सम्हालिरहनु भएको छ पनि भनिदिनुहोस् न।
ल ह्याप्पी तिज सबैलाई, त्यही हो, ल इन्जोय गर्नुपर्छ, त्यही हो। ल मेरो नाम चाहिँ शोभा गुरुङ हो। म चाहिँ अहिले नयाँ कमिटी होइन, बेजिङ नयाँ कमिटीमा चाहिँ असिस्टेन्ट कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। अब अरूहरू पनि हुनुहुन्छ यहाँ थुप्रैजना, सबैजना मिलेर गरिरहेको छौँ।
भेटे जतिकोलाई चाहिँ म अलिअलि सोधिरहेको छु, अब तपाईँ त चिनजानका मान्छे हुनुभयो, त्यही भएर पनि अलिक जे होस् तपाईँले मेरो भ्लगमा आएर यसो दुई चार शब्द भनिदिनु भयो, तपाईँलाई पनि एकदमै धन्यवाद दिदी।
ल thank you very much Manju, thank you.
ताली। यही हो हाम्रो यहाँ निशा दिदी हुनुहुन्छ, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
ल ल, ए भइसक्यो कि भन्नेवाला चाहिँ
गइरहेछ गइरहेछ हेर्नु,
काटेर गरौँ न त फेरि के।
ल ल काटेर गरौँ है।
ल हो, सुरु हो,
रमाइलो यही हो नि त होइन दिदी? अनि अब अनि
सुरु गर। हेलो नमस्ते। बहिनी भन्नुहोस्।
दाइको लामो आयुमा आज तिज होइन आउनुभएको छ, व्रत पनि बस्नुभयो कि?
व्रत त भोलि हो नि, आज होइन नि। भोलि बस्छु भनेको नबस भन्नुभयो कि, त्यही भएर नबसौँ होला।
ए हो, ए है। अनि आज चाहिँ कसरी मनाउने विचार गरेर आउनुभएको छ त?
अब आज त भर्खरै स्टार्टर खाइयो सँगै बसेर होइन, अहिले एकछिनमा फेरि मेन कोर्स खाने हो। रमाइलो भइरहेछ। तपाईँलाई?
एकदमै रमाइलो भइरहेछ दिदीहरूसँग यसरी तिज मनाउन पाउँदा होइन।
अहिले नाच्नु पनि पर्छ है, अब खाइयो टन्न भयो, अब नाच्ने है।
हजुर। अनि हाम्रो दिदी चाहिँ नेपालको कुन मोरङबाट हुनुहुन्छ।
मोरङ
अनि दिदीको टिकटक पनि छ, फलो गर्नु होला तपाईँहरूले।
फलो गरिदिने है, निशा राई छग्यालमा है। Thank you.
अनि यता चाहिँ मेरो साथी बिमला तामाङ, बिमला तामाङ आज केही छ भन्नु तिजको अवसरमा?
नगर्नु, म त बोल्दिनँ छ्या।
यही आउँछ सिर्जना, सिर्जना
ल ह्याप्पी तिज।
ल हाम्रो मन्जुको नमस्ते, welcome सबैलाई। ल ह्याप्पी तिज, सबैले राम्ररी मनाउनु होला।
है। त्यही त है। अब यस्तो छ, सिर्जना पनि बिचरा नानी छोडेर आएको है तिज मनाउनलाई।
ल डान्स राम्ररी गर्ने, तिज मनाउन आएको यहाँ बच्चा छोरी छोरी नसुती आँखा यत्रो यत्रो मनाउनु।
यो सबै आउँछ है भ्लगमा अब। ल thank you सृजना। मैले क्यामेरा ल्याएँ, माइन्ड गर्नुहुन्न नि। ल सन्चै। अनि आफू सन्चै हो? ए ल भरे नाच्नुपर्छ उता। यता कहाँबाट जुम भयो हौ? अलिकति यहाँ थोरै थोरै ल। होइन ठिकै छ, ठिकै छ।
भयो एकछिन एकछिन तपाईँलाई
भयो भयो, ठिकै छ, ठिकै छ, हुन्छ।
आमाले ढिलो गरिदिएर
नमस्ते माइजू, कतिखेर आउनुभयो?
सबैलाई ह्याप्पी तिहार।
ह्याप्पी तिज, ह्याप्पी तिज। कतिखेर आउनुभयो?
भर्खरै आएको।
आज दर नाच्नुपर्छ माइजू, दर नाच्नुपर्छ।
हजुर दिदी, हामी उहाँ जान्छौँ कि आउँदै गर्नु ल। ल ल,
व्रत पनि बस्नु हुने हो अब माइजू,
कहिले व्रत भोलि?
थाहा छैन।
खै के हुन्छ?
Hello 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 hello, नमस्ते नमस्ते।
ल ल ल ल ल है।
कहाँ अरे? आयो झन् आयो।
अहिले नाच्नु पर्छ अरे कि।
यो चाहिँ हाम्रो गोर्खा के पो भाइ, गोर्खा दरबार, गोर्खा दरबारको खाना हो, एकदमै टेस्टी टेस्टी छ।
ए
ल जाउँ।
कारणले हामीले चाहिँ त्यसको नजिकै पर्ने डेटमा कि अगाडि कि पछाडि सकभर चाहिँ तिजभन्दा चाहिँ अगाडि नै मनाउने चाहिँ गर्छौँ र कहिलेकाहीँ हल नपाएको खण्डमा पछाडि पनि सर्छ। र आज हाम्रो यहाँ बेस्टोकमा मनाउन गइरहेको छौँ र यहाँ उपस्थित हुने सबैजनालाई फेरि पनि स्वागत तथा धन्यवाद। र हामी यहाँ बिहान 12 बजीबाट खटिएको हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई बिएलसीका कार्य समितिका र अन्य बाहिरबाट पनि सदस्य मेम्बरहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पछिमा चाहिँ उहाँहरूलाई विस्तृत रूपमा thank you भन्न चाहन्छु र अहिले चाहिँ नाम लिन चाहन्न। र आजको यो प्रोग्राममा हाम्रो लेडिज कमिटीमा हुनुहुन्छ हाम्रो भाइस चेयरम्यान अमृताजी, अमृता पालुङ्ग दिदी यहाँ मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। र आजको यो डेकोरेसनको जिम्मा पनि उहाँलाई नै कोअर्डिनेटर गरेको होइन। र म चाहिँ बेस्टोक नेपाली कम्युनिटीको वुमन कोअर्डिनेटर भएको नाताले हामीले यो तिज प्रोग्राम रन गर्ने मैले चाहिँ मौका पाएको थिएँ, त्यसको लागि धेरै धेरै thank you हाम्रो टिमलाई। र हाम्रो चाहिँ आजको डेकोरेसन सबै गर्ने दिदी है, बिचरा यो सबै ल्याएर उहाँ डेलिभरी गरेर यो सबै होइन, अब सबै जिम्मा चाहिँ उहाँले एकदमै राम्रो गर्नुभयो, thank you. त्यसै गरेर हाम्रो कल्चर सेक्रेटरी हुनुहुन्छ खुसी प्रिया, नाम अब धेरै छ है, अब सबैले चिन्छ बहिनीलाई है, एकदमै पर्फेक्ट, उसलाई जे पनि आउँछ के उसलाई। अब हामीलाई त अलिक डेकोरेसनहरू त्यति आउँदैन, तर आज चाहिँ उहाँ अलिक उपस्थित हुन सक्नु भएन, अलिकति सन्चो नभएर, तर नि हामीले चाहिँ गऱ्यौँ है दिदी, जे होला होला भनेर। ल thank you. त्यसै गरेर हाम्रो अर्को एसिस्टेन्ट वुमन कोअर्डिनेटर हुनुहुन्छ हाम्रो शोभा दिदी, शोभा दिदी नै यहाँ आइदिनु होला। अनि हाम्रो चाहिँ सिनियर हाम्रो सुधा दिदी, सुधा दिदीको त अब बयान गर्न साध्यै छैन है, हामी त अब सुधा दिदीलाई हेरेरै दिदीले चाहिँ अब जे पनि गर्न सक्नुहुन्छ, अब समाजसेवी जे पनि भन्दा हुन्छ दिदीलाई। यहाँबाट नेपालसम्म, नेपालबाट युरोप है, अब दिदी त जता पनि ल I'm inspire के। ल हामी सबै यतिजनै हो लेडिजहरू। अब के अरे जेन्ट्सहरू त थुप्रै हुनुहुन्छ, अझै पनि सहयोग ड्रिङ्कमा गर्दै हुनुहुन्छ, उता के अरे काउन्टरमा हुनुहुन्छ होइन, चेयरम्यान सबैजना, विशेष गरेर नरेन्द्र भाइ त झन् यहीँ सुत्नुहुन्छ होला, हिजोबाटै खटिया खटिया के उहाँ एन्डोभर बस्नुहुन्छ, तर चाहिँ एकदमै गर्नुहुन्छ कि कम्युनिटीको लागि, आफ्नो मनबाटै आउने कुरा हो। हामीले त नगर त्यसरी टाइम दिनु पर्दैन भन्छ होइन, तर उसलाई आफ्नै इच्छा भयो भने मान्छे जहाँ पनि पुग्दो रहेछ जुन स्थितिमा। ल उहाँलाई पनि ताली अनि सबैजनालाई ताली। ल तपाईँहरू सबैलाई धन्यवाद है। ल यहाँ उपस्थित हुने सबैजनालाई धन्यवाद। ल आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु हुन अनुरोध गर्दछु। ल खानेकुराहरू स्टार्टरहरू त खानुभयो होला होइन, अब केही कमी कमजोरीहरू छ भने कमेन्टहरू छोडिदिनु होला, हामीले अर्कोचोटि सुधार्ने मौका पाउँछौँ। र यति भन्दै हाम्रो आजको फर्मल कार्यक्रम सुरु गर्न गइरहेको छौँ। र कुनै पनि फर्मल कार्यक्रम गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको बारेमा चाहिँ जानकारी दिनुपर्ने हुन्छ र त्यसको लागि हाम्रो एसिस्टेन्ट कोअर्डिनेटर शोभा दिदीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते है, ल ह्याप्पी तिज सबैलाई है। अब आज सबैजना रमाउनुपर्छ, इन्जोय गर्नुपर्छ है। ल सबैजना नाच्नुपर्छ। ल अब नाच्ने त छँदैछ। अब फायर एन्ड सेफ्टीको बारेमा अलिकति सानो जानकारी दिउँ। सपोज तपाईँहरूले अब कहीँ केही फायर देख्नुभयो या केही देख्नुभयो भने हाम्रो चाहिँ फायर एक्जिट लेफ्ट राइट बोथ साइडमा छ, अनि हाम्रो मिटिङ पोइन्ट चाहिँ आउटसाइड कार पार्क है, बोथ साइडमा। सानो तपाईँहरू कसैले सन्चो भएन या केही भएन भने पनि हामीलाई सम्पर्क राख्नु होला। लास्टली ह्याप्पी तिज एभ्रिवान, ल इन्जोय गर्नुपर्छ है त। ल thank you.
धन्यवाद हाम्रो दिदीलाई। र अब हाम्रो फर्मल कार्यक्रमको लागि दुईटा पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हाम्रो आजको अतिथि, हाम्रो सबैभन्दा धेरै उमेर भएको कुशकुमारी गुरुङ 83 इयर्स, ल बजे अगाडि आइदिनु होला। र त्यस्तै गरेर फुपू रूपकुमारी गुरुङ 77 इयर्स ओल्ड, कता हुनुहुन्छ होला रूपकुमारी गुरुङ? कल्पना आतीसँग हुनुहुन्थ्यो, टोइलेट जानुभयो कि कता जानुभयो? ए ल आइदिनु होला। ल प्रिया उहाँहरूलाई के अरे लाइटर दिएर हेल्प गरिदिनु है। शोभा दिदी ल हेल्प दिदी ल अनिता दिदी शोभा दिदी हेल्प गरिदिनु ल। ल सबैले ताली बजाइदिनु होला। ल बाबु राष्ट्रिय गान पनि गाइदिनु होला है। धन्यवाद फुपू र बजेलाई धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ धेरै धेरै बाँचोस् है, अर्को साल पनि बत्ती बाल्न पाओस् हाम्रो भाग्यले।
यहाँ चाहिँ हामी टिकटकको टोली है, टिकटक बनाउँदैछौँ। यता बच्चाहरू खेलिरहेका छन्, भित्र कार्यक्रम आयोजना भइरहेको छ। हामी चाहिँ टिकटक बनाउनलाई एकदमै हाम्रो टिकटक पनि चेक गर्न सक्नुहुन्छ है तपाईँहरूले। डान्स भइरहेको छ यहाँ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। अब यो सबै कपिराइट आउँछ होला, र पनि लगाइराख्नु पर्यो। यहाँ कस्तो आउँदो रहेछ हेर।
गुरुङ दिदी नआउनु भएकोले गर्दा हाम्रो आमा प्रेम कुमारी गुरुङको हातबाट हामी यो आजको फोर्थ प्राइज दिन गइरहेछौँ। फेरि पनि नम्बर रहेको छ 3बाट स्टार्ट। मेरो पनि 3बाटै छनु त छ। 3बाट 3 2 6। पछाडि सुन्नुहुँदैछ? 326, 326, 326। भेनाको हातमा पो देख्दैछु त म त। ल ल, मेरो भेनाको हातमा छ कि क्या, आउनुहोस् त। खै त मान्छे आउनुपर्छ नि, नाचेर हुन्छ पाउने त।
खुट्टा दुख्ने त्यो गाउट, युरिक एसिड।
दिदी, हरि दिदी को को छ जाने? हरि
जाउँ दिदी, जाउँ।
जाने भयो।
ल तपाईँ जाने भने ए को नि त?
एलिसा भनेको छोडे भन्ला नि।
ओ एलिसा कहाँ छ
ल ल छेमा नमस्ते, मुस्लिम गएको है। ल ल
दिदी? ल हामी गयौँ, प्रोग्राम एकदमै राम्रो भयो।
ल ल, thank you, ल बाई, ल पछि भेटौँला है त।
ल फेरि भेटौँ।
ल ल ल, thank you.
ल
कसो जान्छ तिमी?
उयो हरिदिदीले पुऱ्याइदिन आँट्नु भएको छ।
ए भइहाल्यो त, ड्राइभर रहेछ नि त।
मेरो भ्लग इन्ड गर्नु पऱ्यो कि अब आज चाहिँ तपाईँलाई म देखाउँदिनँ दिदी, म यतै बोल्छु। आज चाहिँ मेरो अब अन्तिम समयमा आइपुगेका छौँ भन्दा पनि अब म भ्लग एन्ड गर्न लागिरहेको छु। आज चाहिँ एकदमै रमाइलो भयो। लगभग म 4 बजीदेखि 10 बजे, 4 5 6 7 8 9 10, 6 घन्टा चाहिँ आज एक्लै आएर रमाइलो गरेँ। 10 बजीको राति है, कान्छा छोरा त सानै छ, छोडिदिएको आज बुवासँग। घरिघरि मी टाइम पनि चाहिन्छ हामीलाई पनि, आमाहरूलाई पनि है। बाहनामा यसरी निक्लिने हो, आफूलाई अलिकति मेन्टल हेल्थमा पनि जोड दिने हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। कम्तीमा पनि यस्ता पार्टी, यस्ता आयोजनाहरूले पनि हामीलाई चाहिँ हाम्रो मानसिकतालाई थोरै भए पनि स्वस्थ बनाउँछन् भन्नेमा मेरो चाहिँ एकदमै मत छ। त्यही भएर आमा बुवा दिदी बहिनीहरूलाई चाहिँ यदि अवसर प्राप्त भयो भने हिँडिदिने हो, घरमा छोडेर घरबाट एकछिन छुट लिने हो। त्यही मैले पनि गरेँ आज। एकदमै रमाइलो भयो। दिदी बहिनीहरूसँग नाच्यो, गाइयो, स्वरै झन्नै सुक्यो है कराएर। तपाईँले आजको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। मैले नाचेकोहरू चाहिँ धेरै राखिनँ किनभने कपिराइट आउँछ, कपिराइट कन्टेन्ट आउँछ। त्यही भएर त्यही केही महत्त्वपूर्ण कुराहरू चाहिँ मैले राखेको छु। यहाँ म हरि दिदीसँग जाँदैछु, उहाँले पुऱ्याइदिँदै हुनुहुन्छ। 10 बजिसकेको छ रातको भन्दै अहिले चाहिँ म तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thanks for watching. अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि अर्को भ्लग अथवा भिडियोमा भेटौँ। नमस्ते, बाई बाई।